नमस्ते, आज हामी एउटा निकै नै प्रभावशाली पुस्तक The Power of Your Subconscious Mind भित्र लुकेका रहस्य र सिद्धान्तहरूबारे कुरा गर्दैछौँ। ल, अब एउटा यस्तो प्रश्नबाट सुरु गरौँ जसले सायद धेरैलाई अचम्ममा पारेको होला। कहिलेकाहीँ यस्तो किन हुन्छ कि हामी कुनै कुराको लागि जति धेरै प्रार्थना गर्छौँ त्यसको ठिक उल्टो परिणाम पो देखिन्छ? अब यो किताबले के भन्छ भने यसको जवाफ बाहिर कतै होइन, यो त हामी सबैभित्रै लुकेको एउटा शक्तिशाली स्रोतमा छ, हाम्रो मनभित्रको खजानामा। यो फरक भाग्यले गर्दा हुने होइन है, बरु हामीले आफ्नो मनलाई कसरी चलाउँछौँ त्यसमा भर पर्छ। कल्पना गरौँ त, दुई किसिमका मान्छे। एक थरी हुन्छन् चुम्बक जस्ता, आत्मविश्वास र विश्वासले भरिएका, जो सफलतालाई आफूतर्फ तान्छन्। अनि अर्का थरी डर र शङ्काले भरिएका, जो अवसरहरूलाई पनि आफूबाट टाढा धकेल्छन्। हो, यही भित्री शक्तिलाई बाहिर निकाल्ने पहिलो चाबी भनेकै हाम्रो मनका यी दुई हिस्सा बीचको सम्बन्धलाई बुझ्नु हो। यसलाई यसरी बुझाउन, हाम्रो चेतन मन यानि कन्सियस माइन्ड पानी जहाजको क्याप्टेन जस्तै हो। उसले सोध्छ, तर्क गर्छ र आदेश दिन्छ। अनि हाम्रो अवचेतन मन यानि सबकन्सियस माइन्ड चाहिँ चालक दल जस्तो, जसले क्याप्टेनको आदेशलाई बिना कुनै प्रश्न जस्ताको तस्तै पूरा गर्छ। र यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हाम्रो अवचेतन मनले चेतन मनले विश्वास गर्ने हरेक कुरालाई, चाहे त्यो राम्रो होस् वा नराम्रो, 100% साँचो मानेर स्वीकार गर्छ। यसको मतलब के हो भने यो कुनै जादुटुनामुना होइन। किताबका अनुसार यो त बिजुली जस्तै एउटा सिद्धान्त हो। जसरी बिजुलीको नियम हुन्छ त्यसैगरी यसको पनि नियम छ र यसलाई सही तरिकाले प्रयोग गरेर अद्भुत परिणामहरू निकाल्न सकिन्छ। त्यसो भए प्रश्न उठ्छ, यदि हाम्रो अवचेतन मनले आदेश मान्छ भने हामीले चाहेको जस्तो परिणाम पाउनको लागि यसलाई सही आदेश दिने कसरी त? तर यहाँ एउटा कुरामा ध्यान दिनुपर्छ। किताबले इच्छा शक्ति वा बल प्रयोग गर्नबाट रोक्छ। किन? किनकि यहाँ उल्टो प्रयासको नियम अर्थात् ल अफ रिभर्स्ड एफर्टले काम गर्छ। जस्तै कहिल्यै कुनै कुरा जबरजस्ती सम्झिन खोज्दा त्यो झन बिर्सिएको जस्तो भएको छ, हो त्यस्तै हो यो। यो नियम एकदमै सरल छ। जब हाम्रो इच्छा र कल्पना एक आपसमा बाधिन्छन्, जित जहिले पनि कल्पनाकै हुन्छ। मतलब हामी सफल त हुन चाहन्छौँ, तर मनको कुनामा कतै असफलताको डर र त्यसैको चित्र खेलाइरहेका छौँ भने हाम्रो अवचेतन मनले त्यही असफलताको चित्रलाई नै समात्छ। त्यसैले अवचेतन मनसँग लड्ने होइन, बरु हाम्रो कल्पनालाई हाम्रो इच्छासँग एकै लाइनमा ल्याएर यसलाई बिस्तारै फकाउनुपर्छ। र यसको चाबी हो सुझाव, भावना र विश्वास, त्यो पनि एकदमै शान्त र आरामको अवस्थामा। यसको लागि एउटा एकदमै शक्तिशाली टेक्निक छ, मानसिक चलचित्र विधि अर्थात् मेन्टल मुभी मेथड। यसमा के गरिन्छ भने पहिले त एकदमै आराम र निद्रा लागेको जस्तो अवस्थामा पुग्ने, अनि आफूले चाहेको कुरा पहिले नै पूरा भइसकेको छ भनेर मनमा एउटा स्पष्ट चित्र बनाउने, त्यो चित्रलाई वास्तविक रूपमा महसुस गर्ने र अन्त्यमा यो पूरा हुन्छ भन्ने पूर्ण विश्वासका साथ त्यसलाई छोडिदिने। तर के यस्तो कुराले साँच्चै काम गर्छ त? ल, अब केही यस्ता वास्तविक कथाहरू हेरौँ जसले यो सिद्धान्तको शक्तिलाई देखाउँछ। एउटा निकै नै प्रेरणादायक कथाबाट सुरु गरौँ। एकजना मानिसलाई स्ट्रोक भएपछि पक्षाघात भयो। अवस्था यति गम्भीर थियो कि डाक्टरहरूले समेत अब निको हुने कुनै आशा छैन भनिसकेका थिए। तर उनले हरेस खाएनन्। उनले आफ्नो कल्पनाको शक्ति प्रयोग गरे। हप्तौंसम्म दिनरात उनले आफू पहिले जस्तै स्वस्थ भएर आफ्नो अफिसमा हिँडिरहेको, त्यहाँको हरेक कुरा महसुस गरिरहेको एकदमै जीवन्त चित्र मनमा बनाइरहे। अनि एक दिन एउटा अचम्मको घटना भयो। उनी घरमा एक्लै थिए र लगभग 12 फिट पर फोनको घन्टी बज्यो र उनी आफ्नो ठाउँबाट उठे र त्यो फोन उठाए। यो कथाले किताबको मुख्य सन्देशलाई एकदमै राम्रोसँग देखाउँछ। उनको अवचेतन मनको उपचार शक्तिले उनको मानसिक चित्रलाई प्रतिक्रिया दियो र उनी निको भए।
र यो त एउटा उदाहरण मात्र हो। किताबमा यस्ता अनगिन्ती कथाहरू छन्। एउटी विद्यार्थीले आफूले किन्न नसक्ने महँगो ब्याग मानसिक रूपमै स्वीकार गर्छिन् र त्यही दिन उनको मङ्गेतरले त्यो उपहार दिन्छन्। 1840को दशकमा एक सर्जनले मानसिक एनेस्थेसिया मात्र प्रयोग गरेर सयौं ठूला अपरेसनहरू गर्छन्। विश्वासको शक्ति यतिसम्म कि एक व्यक्तिले नक्कली अवशेष प्रयोग गरेर आफ्नो बुबाको क्षयरोग निको पार्छन्।
त्यसो भए यी सबै कुराको सार के हो त? सार यही हो कि हामी हर समय आफ्नो एउटा मानसिक घर बनाइरहेका छौँ र हाम्रो सोच, हाम्रो कल्पना, हाम्रो भावना नै त्यो घरको ब्लुप्रिन्ट हो, जसले हाम्रो बाहिरी जीवन कस्तो बन्छ भन्ने निर्धारण गर्छ।
यसले हामीलाई एउटा निकै शक्तिशाली प्रश्नको अगाडि उभ्याउँछ। यदि हाम्रो सोचाइ नै हाम्रो जीवनको नक्सा हो भने आजबाट हामी कस्तो नक्सा कोर्न सुरु गर्ने?